हेलो हेलो साथीहरू, welcome back new vlog. आज पनि म तपाईँहरूको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। साथीहरू ल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिन नभुल्नु होला, ताकि तपाईँहरूलाई कस्तो भिडियोहरू ल्याउँदा मनोरञ्जन लाग्छ म त्यस्तै भिडियोहरू चाहिँ अपलोड गर्नेछु भन्दै आज चाहिँ म छु गाउँमा। साथीहरू एकदमै रमाइलो भइरहेको छ। मेरो बुवा आमा हुनुहुन्छ अनि त्यसपछि हाम्रो घरमा अब देखाउने छु म है हाम्रो घरमा के कस्ता जनावरहरू छन् भनेर। फर्स्ट अफ अल त म सानो बाख्रा, हाम्रो बाख्राले चाहिँ पाठा पाएको थियो। सो मैले चाहिँ यिनीहरूलाई घाम तपाउनलाई तोरेको ठाउँबाट लिएर आएको थिएँ है। एकछिन मजाले हेरेँ यिनीहरूलाई मजाले। हाम्रो सानो पप्पी चाहिँ मजाले तलतिर केही आउनै दिन्न कि साथीहरू, तलतिर मजाले हेरिरहेको हुन्छ सधैँ उम्बेर मजाले। मैले उम्बेको भिडियोहरू पनि यसको धेरैचोटि राखिसकेको छु, त्यो चाहिँ हजुरहरूले हेरिसक्नु भएको होला। मैले टिकटकमा पनि राखेको छु, फेसबुकमा, त्यसपछि युट्युबमा पनि राखिसकेको छु। मेरो पप्पी चाहिँ उम्बिन्छ। सो यहाँ चाहिँ मेरो पाठाहरू मजाले खेलिरहेछन् है, यताउता गरेर टक्क लाएर मेरो सानो पाठाहरू चाहिँ मजाले खेलिरहेछन्। म पनि यिनीहरूसँगै मजाले मस्तसँगले खेलिरहेको छु साथीहरू है। यहाँनिर चाहिँ एकदमै लामो भिडियो भएको। सो साथीहरू यहाँ चाहिँ मैले मजाले पाठाहरू धेरै पछाडि लगभग 2-3 वर्ष पछाडि यस्तो सानो पाठाहरू नजिकबाट हेर्न पाएको थिएँ नि त।
सो साथीहरू एकदमै रमाइलो रमाइलो
पहिलेदेखि म भइरहेको थियो। म चाहिँ पाठाहरूसँग र पप्पीहरूसँग खेलिरहेको थिएँ। अब घर आएपछि यति त गर्नै पर्यो। मेरो बुवाले चाहिँ पासा बनाइराख्नु भएको थियो है, जाकेटको गोजा के भयो भनेर आमालाई भन्दै हुनुहुन्थ्यो, धुँदाखेरि गयो कि के भयो भनिराख्नु भएको थियो। त्यति बेला चाहिँ पप्पीले हाम्रो सानो पाठालाई एकदमै अलिकति हुन्छ नि झम्टिन जस्तो झम्टिला जस्तो गर्यो के। अनि त्यही भएर मैले चाहिँ पप्पीलाई पिटेँ है, थोरै उता नकरा भनेर। फेरि अर्को पाठो ल्याउन गएँ म चाहिँ है, किनभने यो एउटालाई ल्याउँदा अर्को आउँथ्यो, अर्कोलाई ल्याउँदा अर्को आउँथ्यो कि यहाँनिर है। दुइटालाई चाहिँ एकदमै ला पानी हाम्रो कुकुरको चाहिँ यहाँनिर राखेको पानी हो। हाम्रो घरमा चाहिँ दुईवटा कुकुरहरू पनि छ, एउटा चाहिँ कालो कुकुर छ। अनि यसमा चाहिँ पालो आयो भैँसीको। भैँसीलाई मैले आइ भनेर बोलाएँ, उसले चाहिँ मलाई अलिकति टाढैबाट नआइज नआइज मेरो छेउ भनिरहेको थियो है। मैले फेरि यसो नि त मैले त्यसलाई धेरै घाँस पनि दिएको छैन नि त होइन, त्यही भएर किन जस्तो फेरि पनि मलाई त्यसलाई नै जिस्काउन मन लाग्यो भैँसीलाई, आइज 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 यहाँ आइज भनेको। उसले फेरि मजाले हेरिरहेछ, के होला यो मेरो नजिक आएर के खिचिरह होला, के सोचेछ अब है भैँसीले चाहिँ। अनि उसले चाहिँ मजाले मेरो क्यामेरातिर हेरिरहेको थियो। अनि मलाई यता नआइज भनेर यस्तो यस्तो मन्टु ढक्काइरहेको थियो होइन। अब पशु पन्छीको हावभाव बुझ्ने त अनि हामीले। सो फेरि पनि मैले सानो क्युट छोटा मन्नीहरूलाई देखाएँ। यिनीहरू चाहिँ यिनीहरूको मम्मी कहाँ दुध खानलाई एकदम आतुर थिए। मेरो मम्मीले यिनीहरूको सानो पाठीहरूलाई चाहिँ लगेर उसको मम्मी कहाँ दिएर दुध खान लगाउनु भयो। अनि त्यसपछि म पनि उता जान खोजिरहेको थिएँ, टक्क फेरि मेरो आँखो बारीतिर गयो होइन। मैले चाहिँ यहाँनिर हाम्रो करेलाको यो चाहिँ मेवाको रुख टन्नै फलिरहेको थियो। अनि यहाँ चाहिँ खाएर सकायो। हाम्रो कालो डग, कालो डगले मजाले हेरिरहेको थियो, लास्ट भन्छ नि त गाई चाहिँ। अनि यो चाहिँ एकदम फट्टा, हाम्रो घरको एक नम्बरको फट्टा डग हो यो हाम्रो पप्पी है। यो चाहिँ कस्तो जिस्काइरहेको छ कि मलाई नजिक नजिक जाँदाखेरि। अनि यहाँ चाहिँ हाम्रो टक्क लाएर मजाले फुलेको फुल है, हजारीको फुल, तर फुल्नुपर्ने टाइम कहिले हो, अहिले फुलिरहेछ। यो गुलाबहरू चाहिँ जाडोको कारणले गर्दा कस्तो धेरै भइसक्यो, फुलिरहेको छैन। यो चाहिँ हाम्रो टहरोको गेट्टैमा फुलेको हजारी फुल। अनि यो चाहिँ हाम्रो केरा शीतबाट जोगाउनलाई चाहिँ हामीले यहाँनिर कपडाले छोपेको छौँ साथीहरू। यो चाहिँ हाम्रो मेवा एकदम ठुलो र मिठो पनि छ। यो मेवा चाहिँ सकिसक्यो। यो चाहिँ हाम्रो केराबारी रहेको छ साथीहरू है। हाम्रो केराबारी त धेरै ठुलो छ। सो यो चाहिँ मेरो मम्मीले लगाएको तरकारी है। यो तरकारी चाहिँ अब बिस्तारै खाने हुन्छ माघतिर है। अनि त्यसपछि म चाहिँ टकटकले उतातिर सबैतिर देखाइसकेदेखि अब तल जाऊँ भनिरहेको छु है। तल चाहिँ मेरो घरदेखि नजिकै रोड छ नि त, ट्र्याक्टर आएको थियो। अब चाहिँ टक्कसँगले मेरो घरको लोकल भाले देखाउँदै म मेरो बारीतिर लागेँ गाइसहरू है। अनि भालेलाई जिस्का खेदेर अलिक परतिर लगेँ। अनि सो मेरो घरमा चाहिँ आँपको बुट्टा मजाले अब लास्टै फल्छ पछि चाहिँ है। अनि यहाँनिर चाहिँ कागती बारी, त्यसपछि आँपहरू, अनि त्यसपछि यो सुन कागती, अनि बाह्रमासे कागतीहरू धेरै छन्।
अनि त्यसो यहाँ मैले आँपको बोटाहरू पनि फेरि मजाले देखाएँ, क्यामेराहरू तलबाट माथिसम्म। यो आँप चाहिँ एकदमै फुल फल्छ तर सानो बोट छ। सो यहाँनिर चाहिँ हाम्रो सिजन सकिएको कागती एउटा मात्रै फलेको रहेछ। म यहाँनिर गएर गरिदिएको कागतीलाई है। अनि क्युट थियो, एउटा मात्रै छ सानो, एकदम रस होला जसरी त्यहाँनिर मैले देखाइरहेको थिएँ है, एउटा मात्रै फलेको छ भनेर म पनि त्यहाँबाट उठेर यता आइसकेँ साथीहरू है। अनि मैले देखाएँ त्यहाँबाट मेरो सम्पूर्ण बारी। यहाँनिर चाहिँ हामीलाई चाहिने जति कागतीको बोटहरू सबै छ साथीहरू है यहाँनिर। अनि मेरो फेरि आयो हाम्रो क्युट छ छोटा सा पप्पीको पालो। मेरो क्युट पप्पी चाहिँ एकदम चञ्चली स्वभावको छ। यहाँनिर चाहिँ कुर्सी ढालिसक्यो साथीहरू। मैले फेरि बाबु ल ल राम्रोसँग बस त भनेर मिलाइदिएको थिएँ, फेरि पनि ढालिसक्यो मेरो पप्पीले। त्यसपछि ल म पप्पीलाई माया गरेको, ल हेर बाबु हेर बाबु भनेको, उसले मतिर हेर्नै मानेन, किनभने तलतिर अर्को कुकुर आएको थियो, त्यही भएर चाहिँ उसलाई ध्यानभरि उसको ध्यान तलैतिर तानिरहेको थियो नि त। सो त्यहाँनिर पनि एकदमै रमाइलो भइरहेको थियो पप्पीलाई जिस्काउँदा। अनि सो साथीहरू ल पप्पीको काम हेर्नुहोस् मेरो पप्पीको। अनि पप्पीको काम चाहिँ यस्तो छ ल, यस्तो छ, कुर्सीमा बसेर तल रोडतिर बाइक आउन दिँदैन, गाडी आउन दिँदैन। ल सो साथीहरू एकदमै टाटो घाम लागिरहेको थियो, मैले चाहिँ घाम ताप्दै भिडियोहरू बनाइराखेको थिएँ। अनि सानो मेरो मन्नीहरूलाई चाहिँ मेरो पप्पीहरूलाई चाहिँ मजाले जिस्काउँदै जिस्काउँदै म चाहिँ फेरि पनि बाख्रा भएकै ठाउँमा गएँ, किनभने अनि मेरो प्यारा छोटा सा नुन्ना मुन्नाहरू त्यतै छन्। मेरो मम्मी चाहिँ घाममा मजाले बसेर पाडोलाई घाँसहरू दिइराख्नु भएको थियो। सो अनि त्यसपछि म चाहिँ अब यहाँ सानो पाठोलाई यहाँ आइचु यहाँ आइचु यहाँ आइचु भनेर यो सानोलाई मुसार्दै थिएँ। अनि यसो उनीहरूले चाहिँ दुध खान गएको, मम्मीले दुध दियो, उनीहरूले मजाले दुध खाइरहेछन्। मेरो आमाले चाहिँ अर्को बाख्रो पनि हाम्रो दुईवटा पाठा पाउँछ भनेर राख्नु भएको थियो, यहाँ यसले पाइसकेको छ। अर्को पायो भने त ला हाम्रो त 6वटा बाख्रा हुन्छ साथीहरू है। अनि त्यसपछि हामी चाहिँ एकदमै खुसी हुँदै खुसी हुँदै अब आमाले चाहिँ बाख्रालाई घाममा लग्ने भन्नुभएको थियो। अनि घाममा लग्न अब त्यहाँनिर हल्का घाम लाग्दैन, पुसमाको हो नि त यो, हाम्रो घर फेरि ट्याक्कै कोल्टो परेको ठाउँमा छ, त्यही भएर यिनीहरूलाई घाम तपाउन फेरि हाम्रो भान्सातिर लिनुपर्छ। मेरो सानो मुन्ना चाहिँ भैँसी भएको ठाउँतिर जान खोजिरहेको थियो, त्यहाँ गयो भने फेरि भैँसीले किचल्छ नि त, त्यही भएर यता ल्याउँछु भनेर मेरो सानो छोटा सा मेरो प्यारो भैँसीलाई देखाउँदै मैले चाहिँ अब उसले चाहिँ घाँस खाइराखेको थियो। सो यहाँनिर चाहिँ अब आमाले चाहिँ भन्नुभयो हामी पाठा लगेर माथि जाने भन्नुभयो। त्यति बेला मेरो बुवा आउनुभयो, बुवा आउनु भिडियो बनाऊँ भनेको, मेरो बुवाले चाहिँ भिडियो बनाउन मान्नु भएन, म बनाउँदैन भन्नुभयो। अनि त्यसपछि ल ठिक छ नबनाउने भयो भने हामी बनाउँछौँ त भनेर हामी चाहिँ मजाले त्यहीँनिर घाम तापिरहेको थियौँ। अब पाठाहरू माथि लग्ने भन्ने निर्णय भएको थियो। आमाले चाहिँ एउटा मुन्नालाई पक्रिराख्नु भएको थियो साथीहरू। सो साथीहरू मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? ल यहाँनिर चाहिँ अब हाम्रो चाहिँ पाठा माथि लग्ने कार्यक्रम चलिरहेको थियो गाइजहरू है। सबैजनाले हेरी ल ल ल ल हामीले चाहिँ पाठा माथि लगेर पनि ल सताइसकेको छु मैले चाहिँ पाठा माथि लग्नको लागि। मेरो मम्मीले एउटा मैले एउटा, अनि माया गर्दै बाटोमा हाम्रो चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ मजाले पाठाहरू मोसार्दै मोसार्दै ल्याएँ मेरो छोटा सा क्युट सा मुन्नाहरूलाई है। यहाँनिर चाहिँ लास्टै घाम लाग्छन् पाठाहरू, एकदमै जाडो मान्छन् क्या त्यहाँनिर। आमाले चाहिँ त्यहाँ अलि त्यो कालो मन्टो गरेको पाठा चाहिँ एकदमै जाडो मान्छ कि किन, त्यही भएर उसलाई चाहिँ एकदमै घामको आवश्यक पर्छ। अर्को चाहिँ एकदम टाठो बाठो छ, त्यही भएर उसलाई चाहिँ घाममा नलगे नि ओके, जता लगे नि ओके, त्यसलाई चाहिँ केही पनि मतलब हुँदैन। सो साथीहरू हाम्रो चाहिँ आजको दिन एकदमै रमाइलो बितिरहेको छ। हजुरहरूको के कस्तो बितेको छ हजुरहरूले चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट दिन नछोड्नुहोला भन्दै मेरो भिडियो फुल वाच गर्नुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र सो अब चाहिँ भोलि कस्तो भिडियो लिएर आउँदा तपाईँहरूलाई चाहिँ एकदमै मनोरञ्जन हुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म आजको भिडियोलाई एकदमै रमाइलोसँगले बिदाई गर्दै लास्टमा चाहिँ मेरो मम्मीले ठुलो ठुलो फर्सी लिएर आउनुभयो। यो फर्सी चाहिँ आफैले फलाएको भन्दै हुनुहुन्थ्यो है। उहाँले चाहिँ भित्र लग्छु भन्नुभएको थियो, फेरि भित्र लगेर पनि नाना फेरि एकछिन बाहिर भिडियो बनाउने ल म अर्को भिडियो भन्नुभयो र फेरि बाहिर लिएर आउनुभयो। फर्सीहरू यता मजाले देखाउनु भयो र मेरो भिडियो चाहिँ यसरी बित्यो। बाई।